हेलो साथीहरू, गुड मर्निङ। यहाँ चाहिँ मर्निङ भयो। अब तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ त्यही अनुसारै सबैलाई सेवा ढोक। अनि आजको दिन स्टार्ट भइसकेको छ। ड्युटी जान म निस्किएँ अनि साथसाथै मेरो हस्बेन्ड पनि हिरो भएर निस्किनु भएको छ। सधैँ नै हिरो हो होइन, हिरो भएर निस्किनु भएको छ। उहाँ चाहिँ जाँदै हुनुहुन्छ सङ्गति गर्न चर्चमा। आज चाहिँ यहाँ सन्डे हाम्रो चाहिँ चर्च हुन्छ नि त, अनि उहाँको चाहिँ ड्युटी त्यही हो, सन्डे सन्डे जाने, प्रार्थना गर्ने सबैको निम्ति। त्यस्तो छ साथीहरू। अनि म चाहिँ अब सलुन जान्छु। आज मेरो 12 बजेको ड्युटी छ। अनि 12 बजेको ड्युटी सकेर राति 9 बजे म फर्किन्छु। अनि दिनभरि कस्तो हुन्छ कामकाजहरू थाहा छैन, म तपाईँहरूलाई देखाउने सुनाउने नै छु। अनि आज म तपाईँहरूलाई जानकारी, के जानकारी दिउँ त, के जानकारी चाहनुहुन्छ दुबईको बारेमा भन्नुहोस्, अनि मलाई कमेन्ट गर्नुहोला, अनि म चाहिँ जानकारी दिनेछु साथीहरू। अनि सबैलाई ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्, तपाईँहरूको कामकाजमा व्यापार व्यवसायमा प्रशस्त आशिष भएको होस् भन्न चाहन्छु। गर्मी एकदमै छ यहाँ दुबईमा। जति पनि हुनुहुन्छ दुबईमा बस्नेहरू आफ्नो ख्याल गर्नुहोस्, किनभने तातो चिसो मिसिएर एकदमै बिमार हुने चान्स छ। किनभने अब हामी बाहिर निस्किँदा कस्तो गर्मी हुन्छ होइन, हप हप यस्तो गर्मी छ नि अहिले। अनि हामी थपक्क फेरि एसीमा पसिहाल्नुपर्ने हुन्छ होइन। अनि एसीमा पस्दाखेरि चाहिँ फेरि एकदमै त्यो पसिनाहरू चाहिँ भित्रै शरीरमा जान्छ नि त।
ल बाई बाई।
किन
म चाहिँ यताबाट जान्छु यहाँ गाडी।
यताबाट जाने?
अँ।
ए ल लु, राम्रोसँग जानु है त ल।
हुन्छ हुन्छ। ल बाई बाई।
सबैको लागि प्रार्थना गरिदिनुहोस्। अनि म चाहिँ अब उहाँ चाहिँ जानुभयो उताबाट, प्रार्थना गरेर आउनुहुन्छ, अनि म चाहिँ काम गरेर आउँछु साथीहरू। ल अनि हामी अब यता म मेट्रोबाट जान्छु, अनि तपाईँहरूलाई म फेरि देखाउने नै छु है त। यहाँ हेर्नुहोस् राजाहरू खाजा खाने ठाउँ साथीहरू। अनि म चाहिँ सरबडिजी मेट्रो स्टेसन आइपुगेँ। अनि मेट्रोमा ढोका आफै खोलिन्छ। अनि अब म चाहिँ तल जान्छु साथीहरू, तलबाट जानुपर्ने हुन्छ। यहाँबाट मैले फेरि ओफ गरम भयो, अब टोपी निकाल्छु। अनि तल जानुपर्ने हुन्छ। तलबाट फेरि म सरबडिजीबाट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। जहिले पनि हामी यो एभिएटरमा हिँड्दाखेरि चाहिँ दाहिने साइडमा उभिने, देब्रे साइडमा चाहिँ हिँड्ने गर्नुपर्छ जहिले पनि है। किनभने राइट साइडमा चाहिँ स्ट्यान्डिङ गर्ने अनि लेफ्ट साइडमा चाहिँ वक गर्ने, किनभने मान्छेहरू धेरै बिजी हुन्छ नि त। अनि दाहिने देब्रे नै पुरा उभिएर बसिदियो भने चाहिँ बाटो ब्लक हुन्छ, अनि हतार हुने मान्छेहरू कुद्नु सक्दैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि नियमहरू पालना गर्नुपर्छ यस्तो सानो सानो चिजहरू साथीहरू। तपाईँहरू पनि याद राख्नुहोस्, यदि कतै दुबईमा हुनुहुन्छ र यो एभिएटर लिफ्टमा जाँदै हुनुहुन्छ, दाहिने साइडमा जहिले पनि उभिने, देब्रे साइडमा हिँड्नु दिने मान्छेलाई। अब कति मान्छेले चाहिँ बाटै ब्लक गरेर बस्देपछि चाहिँ छिटो छिटो हतार हुने मान्छे कुद्दै जाने मान्छेहरू चाहिँ कुद्न पाउँदैन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अनि मेट्रोमा जानलाई नोल कार्ड चाहिन्छ, यसलाई भन्छ नोल कार्ड साथीहरू। अनि नोल कार्ड चाहिँ हामीले यहाँ पज गर्ने, यसरी पज गरेपछि ढोका खोलिन्छ। अनि ढोका खोलेपछि चाहिँ अनि जाने। यताबाट गयो भने चाहिँ साथीहरू अल्गुबाइबा जान्छ, अल्गुबाइबा मेट्रो स्टेसन। अनि यताबाट गयो भने चाहिँ साथीहरू बुर्जुमान। अनि बुर्जुमानबाट चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, रेड लाइन, ग्रिन लाइन। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यहाँनिर हेर्ने, यहाँ हेर्ने तपाईँले देख्नुहुन्छ है कुन लाइनमा जाने भनेर, सबै लोकेसन म्यापमा यहाँ दिएको हुन्छ। इजी छ, धेरै नै इजी छ साथीहरू। अनि इजी छ, सबै कुरालाई इजिली नै हो। अनि यता छ लेडिज वासरुम, उतापट्टि छ जेन्ट्स वासरुम। अब म चाहिँ लेडिज वासरुम गएर टिस्यु पेपर लिन्छु दुईवटा। अनि बाटोमा पसिनै पसिना आउँछ नि त, अनि दुईवटा टिस्यु पेपर लिएर चाहिँ म जान्छु ल साथीहरू। अनि बाटोमा किनभने मलाई यो चाहिन्छ नि त, अब फेरि कस्तो कस्तो मान्छेहरू भेट हुन्छ होइन। अनि कहिलेकाहीँ मुखहरू उयो गर्नुपर्ने हुन्छ, त्यति बेला टिस्यु चाहिन्छ नि। यहाँबाट दुईवटा टिस्यु पेपर निकालेँ अनि गएँ। अनि गएपछि चाहिँ यहाँ फेरि यत्रो लामो भर्याङ छ साथीहरू। अब म चाहिँ भर्याङबाट नै हिँड्न रुचाउँछु, किनभने अलिकति हिँड्दा पनि एक्सर्साइज हुन्छ नि त, त्यही भएर भर्याङबाट जान्छु। अनि भर्याङबाट गएर चाहिँ तल मेट्रो यतापट्टि आयो भने चाहिँ लेडिज साइडतिर पुग्छ नि त, अनि त्यहाँनिर उभिने लेडिज क्याबिनमा, अनि त्यहाँबाट बुर्जुमानबाट चेन्ज गर्ने। ल है त साथीहरू। साथीहरू जहिले पनि आउट भनेको हुन्छ है, आउट फर्स्ट, बाहिर मान्छेलाई पहिला निस्किनु दिने, अनि इन भनेको हुन्छ। इनमा चाहिँ हामी यहाँनिर उभिने, यहीँबाट लाइन बनाउनु पर्ने हुन्छ साथीहरू। अनि कति चाहिँ मान्छे थाहा नभएर यो आउट लेखेको छ नि, त्यहाँ पर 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 परसम्म पुरा लाइन लाएर बसेको हुन्छ क्या। अनि हामी यो साइडमा उभ्यो भने त भित्रबाट एक्जिट फर्स्ट हो नि त, एक्जिट हुने मान्छे त अनि रोकिन्छ होइन। अनि मान्छेहरू चाहिँ अनि ठेलाम ठेलाम गरेर यसरी बिचमा उभिन्छ क्या। अनि त्यो चाहिँ मूर्ख मान्छेहरू हो, मूर्ख मान्छेहरू हो क्या। किनभने आफ्नो कहाँ उभिने स्थान, आफ्नो स्थान कुन हो त्यो चाहिँ चिन्नुपर्छ। यस्तो सानो सानो कुराहरू भन्छ, तर यो सानो सानो कुराबाट हामीले ठुल्ठुलो कुरा सिक्ने हो क्या, ज्ञान होइन। यो हामी इनमा चाहिँ उभिने हो, आउट मान्छेलाई जानु दिने हो। जहिले पनि भिडभाडमा आज चाहिँ एउटा पनि मान्छे रहेन रहेछ कि, पल्लो छेउतिर मात्रै रहेछ अलिअलि, त्यही भएर मैले मजाले भिडियो बनाउनु पाएँ साथीहरू। अनि यसरी लाइन लागेर उभिनुपर्छ। तपाईँहरूलाई जो दुबईमा हुनुहुन्छ म त्यो भन्न चाहन्छु कि तपाईँहरूले आउटमा फुल उयो गरेर नउभिदिनुहोस् र इनमा चाहिँ उभिदिनुहोस् भन्न म चाहन्छु। साथीहरू म चाहिँ बुर्जुमानबाट सरफ डिजीबाट बुर्जुमा आइसकेँ। अब बुर्जुमानबाट चाहिँ म फेरि तल जानुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ रेड लाइन र ग्रिन लाइन छुट्टिन्छ क्या साथीहरू। अनि यहाँबाट चाहिँ म तल जान्छु। यहाँ चाहिँ दुइटै छ बाटो, एउटा भर्याङ छ हिँड्ने, एउटा चाहिँ एभिएटर छ। एभिएटरमा मान्छेहरू हिँड्छ। यो बाटो चाहिँ प्रायः खाली हुन्छ क्या, तर म चाहिँ यसरी नै हिँडेर जानु रुचाउँछु, मलाई हिँड्नु मजा लाग्छ। अनि अब यहाँबाट चाहिँ फेरि प्याक हुन्छ। आज सन्डे हो, मेरो 12 बजेको ड्युटी भएर होला त्यति मान्छेहरू चाहिँ रहेन रहेछ। यस्तो चिसो हावा क्या, यस्तो चिसो हावा आउँदा चाहिँ साह्रै मजा लाग्छ साथीहरू, किनभने हिँडेर आएको हुन्छ त मान्छेहरू यसरी कुद्छन् कि साथीहरू, किनभने मेट्रोले छोड्छ नि त, अलिकतिले च्यापिएन। यस्तो मान्छेहरू एकदम बिजी हुन्छ क्या साथीहरू, त्यही भएर आफ्नो लाइनमा हिँड्यो भने उनीहरूलाई पनि डिस्टर्ब हुँदैन नि त। कतिलाई त अब ड्युटी छुट्छ भन्ने डर हुन्छ नि त होइन, कुदिराखेको हुन्छ, हतारै हुन्छ क्या। दुबई भनेको चाहिँ यस्तो सहर हो कि एकदम बिजी लाइफ क्या। बिजी भन्दा नि कसरी बिजी हुने हुने, त्यस्तो घरमा जस्तो खेतीबारीको काम भ्याएर अरू काम भ्याउनु पनि परेन, बालबच्चालाई रेडी गर्नु पनि परेन स्कुल जानलाई होइन, के गर्नु पर्दैन र पनि के को बिजी हो बिजी हो। यस्तो कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने चाहिँ टाइपको क्या, यस्तै खालको बिजी हुन्छ यहाँ चाहिँ साथीहरू। यहाँको लाइफै यस्तै हो क्या, कति बिजी के। साथीहरू म चाहिँ पुग्न आँटेँ मेरो सलुनमा। अब सलुनको छेउमा यो चाहिँ आरबिसी टावर 1, अनि मेरो चाहिँ second station RBC tower 2,
Next stop is RBC Tower 2.
RBC tower 2। अगाडिको सिट पाएर अहिले चाहिँ बसिरहेको छु साथीहरू। अब नेक्स्ट स्टपमा चाहिँ म उत्रिनेछु। साथीहरू मेरो स्टप पनि आइपुगेको छ। अब मैले चाहिँ यहाँ पन्च गरेँ अनि चाहिँ म अब जाँदैछु। कस्तो hello, good, how are you? Yeah, I'm blogger, you know, do subscribe my channel. हा त्यसलाई भनिदिएको नि मेरो च्यानल सब्सक्राइब गर भनेर, कति नै युट्युबर जस्तो साथीहरू। अब म चाहिँ कस्तो भित्रबाट हेर्दा त पुरा शीतल जस्तो देखेको थियो, बाहिर आउँदा त तर गर्मी रहेछ, घाम रहेछ साथीहरू। अब चाहिँ म सलुन आइपुगेँ ठिक्क एक्ज्याक्ट टाइममा। त्यत्रो छिटो बस चढ्दा पनि कति ढिलो ल्याइपुऱ्याउँछ हौ साथीहरू, कस्तो हेर्नु न। म चाहिँ कति बजी भने बिसमा चढेको थिएँ बसमा, तर यहाँ चाहिँ आइपुगेँ म ठ्याक्कै 12मा, 11:20मा चढेको मेट्रो, 12मा आइपुगेछ साथीहरू, हेर्नु त। अनि कति टाइम लाग्दो रहेछ। आइपुगेपछि यहाँ पुरा क्लिन गरेको रहेछ। म आइपुगेँ मेरो सलुनमा। तपाईँहरूले म अहिलेसम्म मलाई भिडियो हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much भन्न चाहन्छु साथीहरू। लु हेर्नुहोस् हाम्रो। Hello, how are you? Hello, how are you, Silu darling? Everything okay? You looks very beautiful today. Yeah.
Thank you so much. Because I'm tired.
Okay, take rest. साथीहरू, अब चाहिँ म आइपुगेँ। लुगा पनि फेर्नु पर्दैन साँच्ची त आज, तर एकचोटि सर तपाईँहरूलाई म देखाउँछु यतातिर चट्ट लाएर। यता व्याक्सिङ रुम हो, व्याक्सिङ फेसियल रुम हो। यता पनि फेसियल रुम हो, व्याक्सिङ बत्ती बालेको छैन। यता टोयलेट हो, यता हाम्रो ड्रेस चेन्ज गर्ने ठाउँ हो, अनि किचन हो उता। साथीहरू, यस्तै छ मेरो काम गर्ने ठाउँ। अहिलेसम्म हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु भएको निम्ति चाहिँ thank you so much. फेरि भरे भेट्नेछौँ।